शरीरमा प्रोटिनको पाचन भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिन्छ। यो सामान्यतया पिसाबबाट बाहिर निस्कन्छ। तर जब युरिक एसिड बन्ने प्रक्रिया बढी हुन्छ वा मृगौलाको छान्ने क्षमता कम हुन्छ, युरिक एसिड शरीरमा बढ्दछ। त्यसपछि त्यो हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ। उपवास वा तीव्र रूपमा तौल घटाउने चक्करमा पनि अस्थायी रूपले युरिक एसिडको स्तर बढ्न सक्छ। सामान्यतया युरिक एसिड बढेमा जोर्नी दुख्ने, उठ्न बस्न कठिनाई हुने, औँलाहरू सुनिने वा जोर्नीमा गाँठो पर्ने गर्छ। सामान्यतया युरिक एसिडको जाँच हामीले रगतमा युरिक एसिडको मात्रा मापन गरेर गर्ने गर्छौँ। तर कतिपय अवस्थामा रगतमा युरिक एसिडको मात्रा सामान्य हुँदा पनि जोर्नीहरू दुख्ने र युरिक एसिड बढेका र हाड जोर्नीहरू संलग्न भएका लक्षणहरू देखिने गर्छन्। त्यसैले युरिक एसिडको सटिक जाँच भनेको जोर्नीभित्रको पानीमा कति युरिक एसिड रहेछ भन्ने र थाहा पाउनु नै हो। युरिक एसिड भएका मानिसहरूले खान नहुने कुराहरू के के हुन् त? रक्सी सबै खाले र अन्य पेय पदार्थ कोक, फ्यान्टा र गुलियो जुसहरू, चिनी इत्यादि नखाने, सामुद्रिक खानाहरू अर्थात् सी फुड्स नखाने, अमिलो साँधेको सिसीको अचार, अमिलो तामा आदि नखाने, बट्टामा राखेका खानेकुराहरू चिप्स, दालमोट, चाउचाउ, भित्री अङ्गहरू कलेजो, फोक्सो, आन्द्राभुँडी नखाने, जङ्क फुडको सेवन नगर्ने। युरिक एसिड प्युरिन भन्ने तत्त्वबाट बन्ने हुँदा प्युरिन कम हुने खानेकुराहरू खानुपर्छ। त्यसैले प्युरिन भएका कुराहरू कम खानु राम्रो। ती कम खानुपर्ने कुराहरूमा रातो मासु, गेडागुडी, गोलभेडा, बदाम, काउली, च्याउ, पालुङ्गो, न्युरो, टुसा, मैदा र मैदाबाट बनेका परिकारहरू, चिल्लो र वजन बढ्ने खानेकुराहरू, त्यस्तै प्रेसरको औषधि वा पिसाब गराउने औषधि हाइड्रोक्लोरोथायाजाइड, टिबीको औषधि पाइराजिनामाइड र रगत पातलो बनाउने औषधि एस्पिरिनले पनि युरिक एसिडको मात्रा बढ्ने र रोग बल्झने हुन सक्छ। त्यसैगरी के खाँदा राम्रो हुन्छ त? स्याउ, coffee, vitamin C, green tea, सागपात सलाद, हरियो तरकारीहरू, फाइबर धेरै भएका खानेकुराहरू फाइदाजनक हुन्छन्। दुध र दुधबाट बनेका परिकार फाइदाजनक हुन्छन्। पानी कम्तीमा दैनिक 2.5 देखि 3.5 लिटर सेवन गरौँ। सामान्य व्यक्तिले दैनिक कति पानी खाने भन्ने विषयमा मेरो भिडियो रहेको छ, जुन भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा मैले प्रस्तुत गरेको छु, हेर्न नछुटाउनुहोला। त्यसैगरी युरिक एसिडबाट बच्न मोटोपना घटाउने र दैनिक शारीरिक व्यायाम गरे धेरै नै फाइदा पुग्छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि पक्कै गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।